So welcome all. आजको class will try to solve 5 question. पाँचवटा क्वेसनलाई हामीले सल्भ गर्नेवाला छौँ। सो क्वेसन मैले एकदम मिलाएर जुन चाहिँ कम्पिटेटिभ इक्जाममा आउँछ त्यही प्रकारले एरेन्ज गरेको छु। सो टाइमलाई बेसी वेस्ट नगरिकन हामी अगाडि बढौँ र हेरौँ ल। सो फर्स्ट क्वेसन मैले नम्बर सिस्टमबाट पक्रेको छु। सो क्वेसनले के भन्दैछ हेर्नुहोस् है। Find the smallest number which when divided by 12, 18, 24 and 32 leaves a remainder of 5 in each case. अब नम्बर सिस्टमको यो क्वेसन तपाईहरु कतिजना एक्सपिरियन्सले देख्नु भएको होला र यो खालको क्वेसन तपाईले एक्जाममा आउँछै आउँछ। यो एउटा सर्ट क्वेसन हो। यो खालको कन्सेप्ट चाहिँ याद हुनु पर्यो। तपाईलाई जब स्मलेस्ट नम्बर भन्छ एक्जाममा, यति बुझ्नुहोस्, स्मलेस्ट नम्बर भनिसक्दा तपाईले you have to get the LCM first. फर्स्टमा के लेख्नुभयो? एलसीएम। सो एलसीएम निकाल्ने धेरैवटा स्ट्राटेजी छ, धेरैवटा टेक्निक छ हैन। सबभन्दा इजी प्राइम फ्याक्टराइजेसन मेथड छ एलसीएम निकाल्ने। सो प्राइम फ्याक्टराइजेसन मेथडबाट चाहिँ एलसीएम निकालौँ है। फर्स्टमा हामीले के गर्नु पर्दो रहेछ? एलसीएम निकाल्नु पर्दछ। यस्तो क्वेसन देख्नुभयो भने तपाईँले केही गर्नु पर्दैन। First step is to get the LCM. जति पनि नम्बर दिएको छ त्यसको एलसीएम निकाल्नु पर्यो। So find the smallest number which when divided by यति यति 12, 18, 24 and 32 leaves a remainder of 5 in each case. So सबैलाई डिभाइड गर्दाखेरि चाहिँ के हुन्छ? अब तपाईलाई मैले इक्जाम्पलमा एउटा कुरा इक्जाम्पलमा दिएर भनिहाल्छु। जस्तै 2 लाई मैले 8 लेखिदिएँ, अन्त 2 4 जा 8, यहाँ आयो रिमाइन्डर 0। अब हेर्नुहोस् है, यो केसमा यो 4लाई हामीले कोसेन्ट भन्छ। 4लाई हामीले के भन्छ? कोसेन्ट भन्छ। 0लाई के भन्छ? रिमाइन्डर भन्छ। 0लाई के भन्छ? रिमाइन्डर भन्छ। यो 2 छ, यो 2लाई हामीले के भन्छ? डिभाइजर भन्छ, डिभाइजर भन्छ। र 8लाई हामीले के भन्छ भन्दाखेरि चाहिँ डिभिडेन्ड भन्छ। यो त तपाईँले सानो क्लासमा पढ्नु भएको होला। अब हेर्नुहोस्, हामीले find the smallest number which when divided by 12, 18, 24 and 32 leaves a remainder of 5 in each case भन्दैछ। मतलब के भन्नु खोजेको भन्दाखेरि चाहिँ तपाईँले एउटा स्मलेस्ट नम्बर यस्तो निकाल्नु अरे, सबैले यो 12ले 18, 24, 32 सबैले डिभाइड गर्दाखेरि चाहिँ रिमाइन्डर चाहिँ 5 नै आउनु पर्यो अरे। सो हामीले केही डिभिडेन्ड चाहिएको, हामीलाई डिभिडेन्ड चाहिएको। सो डिभिडेन्डलाई चाहिँ डिभाइजर चाहिँ यो हाम्रो केसमा डिभाइजर के हो? 12 पनि डिभाइजर हो, 18 पनि डिभाइजर हो, 24 पनि डिभाइजर हो, 32 पनि डिभाइजर हो। सो यो सबै डिभाइजरले चाहिँ त्यो डिभिडेन्डलाई जब हामीले डिभाइड गर्छ रिमाइन्डर चाहिँ 5 आउनु पर्यो इच केसमा। फाइन। सो यसलाई म इरेज गरिदिन्छु, तपाईँहरूले नोटबुकमा सारिसक्नुभयो होला। सो के गर्नुपर्ने रहेछ हामीले फर्स्ट स्टेप भन्दाखेरि चाहिँ हामीले we need to find the LCM of the given number first. Okay, L यहाँनिर किनभने क्वेसनमा मेन्सन गरेको छ स्मलेस्ट। सो एलसीएम निकालौँ। मैले अघि this is म तपाईँलाई एलसीएम निकाल्ने धेरै टेक्निकहरू छ, त्यो एउटा तपाईँलाई भोलिपछि म क्लासमा तपाईँलाई एउटा एलसीएमको क्लास राख्छु। फिलहालको लागि चाहिँ एलसीएम म प्राइम फ्याक्टराइजेसन मेथड चलाउँदैछु। तपाईँले यो सानो क्लासमा पढ्नु भएको होला, एकदम सजिलो छ, साह्रो छैन। यसलाई म प्राइम फ्याक्टराइजेसन मेथड चलाउँछु। First step is to get the LCM. LCM निकाल्नु पर्यो हामीले, ठिक छ। के निकाल्नु पर्यो? एलसीएम निकाल्नु पर्यो। सो एलसीएम निकाल्नु मैले कुन चाहिँ मेथड चलाएँ भन्दाखेरि चाहिँ प्राइम फ्याक्टराइजेसन मेथड चलाएँ। कुन चाहिँ नम्बर कुन चाहिँ चलाएँ भन्दाखेरि चाहिँ प्राइम फ्याक्टराइजेसन मेथड। याद हुनु पऱ्यो तपाईँलाई, किन मैले स्लो गरेको भन्दाखेरि चाहिँ तपाईँलाई यो क्वेसन बुझोस् भनेर मात्रै हो। नभए यो क्वेसन तपाईँलाई hardly it will take less than 1 minute, 30 to 40 सेकेन्डको क्वेसन हो यो, त्योभन्दा बेसी लाग्दैन, बुझ्नुको लागि टाइम लगाउनुको हो। सो 12, 18, 24 and या 32। ओके, कमन नम्बर को छ? 4। 4 3 चाहिँ 12, 18लाई जाँदैन 4ले, 4 6 चाहिँ 24, 4 8 चाहिँ 32। ओके, नेक्स्ट नम्बर तपाईँलाई मैले 3ले गरिदिएँ, 3 1 चाहिँ 3, 3 6 चाहिँ 18 एन्ड 3 2 चाहिँ 6, 3ले 8लाई जाँदैन, 8 as it is, correct. So यहाँ 2ले जाने रहेछ। सो 2 1 को 1, 2 3 चाहिँ 6, 2 1 चाहिँ 2, 2 4 चाहिँ 8। सो अब कसले जान्छ भन्दाखेरि चाहिँ 3ले, 1 1 1 र लास्टमा आयो 4। सो 4ले गर्दाखेरि now just multiply all this number, you have to multiply all this number. So LCM कति आउँछ हेर्नुहोस् है, एलसीएम आउँछ तपाईँको 4 3 छ 12, 12 2 छ 24। सो 24 इन्टु 3 4 छ 12, ठिक छ, 24 इन्टु 12। अब मल्टिप्लाई गरौँ, 12 4 छ 48, क्यारी 4। हेर्नुहोस् है फेरि, 12 4 जा 48, carry 4, 12 2 जा 24, 24 plus 4 is how much? 28। यो भयो तपाईँको एलसिएम। अब एलसिएम is the number जुन चाहिँलाई चाहिँ तपाईँको 12ले, 18ले, 24ले, 32ले पर्फेक्टली जान्छ, सबै नम्बरलाई पर्फेक्टली, रिमाइन्डर 0 आउँछ। र यसमा if you add 5, because 5 हरेक केसमा आउँदैछ, 5 रिमाइन्डरलाई जहिले पनि एड गर्नु पऱ्यो। एलसिएम निकाल्नुहोस्, त्यसको बादमा रिमाइन्डरलाई एड गर्नुहोस्, तपाईँको आन्सर आइहाल्छ। सो आन्सर कति रहेछ? 293 is your answer. Hopefully तपाईँले यो कुरा बुझ्नुभयो होला कसरी मैले गरेँ। यसको आन्सर कति रहेछ भन्दाखेरि चाहिँ 293 is the answer of this question. Fine. So hopefully तपाईँले कुरा बुझ्नुभयो यो क्वेसनको। 288 plus 5 is how much? 293. So this is the answer of this question. So हामीले के गर्यौँ भन्दाखेरि यो क्वेसनमा यस्तो खालको क्वेसन देख्नुभयो भने तपाईँले फर्स्टमा स्मलेस्ट नम्बर निकाल्नु पर्यो। That means you have to get the LCM first. LCM भएपछि जति तपाईँलाई रिमाइन्डरमा क्वेसन दिएको छ, हाम्रो केसमा 5 छ, तपाईँको केसमा you can get a different question, you can get other, जस्तै 5 को केसमा 6 छ भने you have to add a 6 in the LCM, you have to add 8 in the LCM in if the remainder is 8 in your question. Hope तपाईँले बुझ्नुभयो होला। फाइन, मुभिङ अन, नेक्स्ट क्वेसनहरू हामी। ओके, यो तपाईँलाई मैले टाइम एन्ड वर्कबाट टिपेको क्वेसन हो। ल, टाइम एन्ड वर्कबाट टिपेको क्वेसन हो। अब हेर्नुहोस्, A and B together can complete a work in 12 days. B alone can complete it in 20 days. How long will A alone take to complete the work? So एउटा काम, कुनै पनि फ्याक्ट्री सोच्नुहोस्, कम्पनी सोच्नुहोस्, त्यहाँनिर चाहिँ ए र बीले काम गरे अरे। हेर्नुहोस् है, ए र बीले काम गर्यो अरे र काम गरेर कति दिनमा सक्दैछ उनीहरूले? 12 डेमा सक्दैछ। बी अलोनले चाहिँ कति दिनमा सक्दैछ भन्दाखेरि चाहिँ कति दिनमा सक्दैछ उसले? 20 डेमा सक्दैछ। अब यसको एलसिएम नै हाम्रो के हुन्छ? टोटल वर्क हुन्छ। याद गर्नु, यो एलसिएम लिनु पर्यो दुइटाको, यो दुइटाको एलसिएम नै हाम्रो के हुन्छ? टोटल वर्क हुन्छ। यो याद गर्नुहोस्, तपाईँले जहिले पनि यो ट्रिक याद गर्नुहोस्, LCM is total work. So 12, 20 र 12 को एलसिएम म यहाँ निकालिदिन्छु। 12 र 20 को एलसिएम कति हुन्छ? सो दुईवटा नम्बरलाई कसले जान्छ? 4ले। 4 3 जा 12, 4 5 जा 20। अब 3 1 जा 3, 5 को 5 एन्ड 5 1 जा 5। सो 5 3 जा 15, 15 4 जा 60। So 60 is the LCM. That means 60 हाम्रो के हो? टोटल वर्क हो। सो टोटल वर्क भइसकेपछि now you can get the efficiency. Efficiency निकाल्नु पर्यो। सो एफिसियन्सी निकाल्नुको लागि के गर्नु पर्यो भन्दा चाहिँ टोटल वर्कलाई चाहिँ नम्बर अफ डेजले डिभाइड गर्नु पर्यो। भनेपछि A plus, I change the color so that तपाईँलाई बुझ्नु सजिलो होस्। ओके, एफिसियन्सी निकालेँ ल मैले। एफिसियन्सी निकाल्नुको लागि चाहिँ ए प्लस बीको एफिसियन्सी कति हुन्छ भन्दाखेरि चाहिँ 60 बाई कति? 12। So 12 how many times is 60? 12 how many times is 60 भन्दाखेरि 12 1 चाहिँ 12, 12 5 times is 60, correct? 12 5 times is 60. So 5 unit per day. मतलब ए र बीले, A and B can do 5 unit of work per day. अर्को छ बी को एफिसियन्सी कसरी निकाल्छ? 60 total work by number of days to require the task to complete the work 20. So how many? 21 चाहिँ 20, 23 चाहिँ 60, सो 3। अब ए प्लस बी 5 हो, बी 3 हो भने ए चाहिँ कति हो? 2 हो। Obviously efficiency of A is how much? 2, simple हैन। ए र बी को एफिसियन्सी 5 हो। That means efficiency मतलब के हो भन्दाखेरि चाहिँ total unit of work they can do in one day. एक वान डेमा चाहिँ कति काम गर्नु सक्छ त वान डेमा भन्दाखेरि चाहिँ एफिसियन्सी हो त्यो चाहिँ। अब हेर्नुहोस्, ए प्लस बीको एफिसियन्सी कसरी निकाले? Total work 60 divided by number of days 12, so 5 आयो। सो 5 युनिट अफ वर्क चाहिँ ए र बीले गर्छ अरे, बी एक्लैले चाहिँ 3 युनिट मात्रै गर्छ अरे। सो हामीले ए निकाल्दाखेरि यो दुइटालाई सल्भ गरेँ, यो दुइटा इक्वेसनबाट, यो यसबाट र यसबाट दुइटा इक्वेसनबाट चाहिँ हामीले हैन, यो फ्रम this two equation हामीले if you solve then you will get A equals to how much? 2 हैन। अब ए प्लस बी चाहिँ 5 हो भने चाहिँ बी 3 हो भने चाहिँ ए चाहिँ कति हो? 2 हो नि त। सो ए 2 हो भने चाहिँ एले कति युनिट काम गर्दो रहेछ पर डेमा? 2 युनिट। भन्नुको त if you divide this Total work by efficiency of A, you will get number of days. So 30 days. Answer is how much? 30. So भन्दैछ how long will A alone take to complete the work? So A alone can complete the work in how many days? 30 days. Hopefully तपाईँले क्वेसन बुझ्नुभयो होला, आन्सर पनि मैले बुझाइसकेँ। फेरि भिडियोलाई रिपिट गरेर हेर्नुहोस्, बुझिहाल्छ, साह्रो कुरा छैन, मैले एकदम विस्तारमा तपाईँहरूलाई बताइदिएको छु। मुभिङ अन, नेक्स्ट क्वेसन हेर्नुहोस्। नेक्स्ट क्वेसनले के भन्दैछ भन्दाखेरि चाहिँ तपाईँको shopkeeper bought an item for rupees 1200 and sold it for rupees 1500. Find the profit percent. So यो प्रफिट एन्ड लसबाट आएको क्वेसन हो। So shopkeeper bought an item, जुन चाहिँ सपकिपरले किनेको आइटम छ त्यसलाई हामीले के भन्छ भन्दाखेरि चाहिँ त्यसको कस्ट प्राइस हुन्छ। सो सिपी दिएको छ, कस्ट प्राइस कति छ भन्दाखेरि चाहिँ रुपिस 1200। ओके, अन्त उसले बेच्यो अरे, कतिमा भन्दाखेरि चाहिँ 1500 चाहिँ हाम्रो के हो? Selling price. So selling price कति रहेछ? रुपिस 1500। अब हामीलाई प्रफिट पर्सेन्ट निकाल्नु भन्दैछ। अब हेर्नुहोस् त यो केसमा के भयो भन्दा CP is what less than SP. अगर यस्तो भयो भने हामीलाई के भएको भन्छ, हामीले प्रफिट भयो भन्छ दोकानेलाई, दुकानदार नभए कुनै पनि मर्चेन्ट सोच्नुहोस्। सो प्रफिट निकाल्नु पर्यो। सो प्रफिट यहाँ हेर्नुहोस् त, प्रफिट कसरी निक्लिन्छ? प्रफिट निकाल्ने फर्मुला हुन्छ तपाईँको एसपी माइनस सिपी। सो कति आउँछ प्रफिट? प्रफिट आउँछ तपाईँको rupees 1500 minus rupees 1200। Rupees how much? 1200. So rupees 300 is your profit. Fine, यहाँसम्म मैले के भने, shopkeeper bought an item for rupees 1200 and sold it for rupees 1500. Find the profit percent. So cost price 1200, cost उसले किनेको दाम, बेचेको दाम 1500, 1500। सो अब भन्दैछ फाइन्ड the profit percent छ। प्रफिट पर्सेन्ट निकाल्नुको लागि चाहिँ प्रफिट निकाल्नु पऱ्यो पहिला। सो कस्ट प्राइस भन्दा चाहिँ सेलिङ प्राइस ज्यादा छ, यहाँ हेर्नुहोस् तपाईँले ज्यादा देख्नु पाइहाल्छ हैन, यो अभियसली ज्यादा छ। सो त्यस्तो भएको छ भने प्रफिट हुन्छ। अगर कस्ट प्राइस ज्यादा भयो सेलिङ प्राइस कम्ती भयो भने लस हुन्छ। सो प्रफिटको फर्मुला के हो? Selling price minus cost price. त्यसो प्रकारले लस निकाल्नु पऱ्यो भने कसरी निकाल्छ तपाईँले? Cost price minus selling price गर्छ। सो प्रफिट आयो 300। अब हामीलाई निकाल्नु भनेको छ क्वेसनमा के? Profit percent. So profit percent भनेको के हो भन्दा चाहिँ profit by CP into 100। So एउटा कुरा याद गर्नुहोस् तपाईँले, जहिले पनि प्रफिट पर्सेन्ट नभए लस पर्सेन्ट निकाल्दाखेरि याद गर्नु पर्यो it is always calculated on cost price. जहिले पनि हामीले कस्ट प्राइसमा क्यालकुलेट गर्छ, यहाँनिर मुनि मतलब सिपी नै हुन्छ, एसपी हुँदैन। होपफुली तपाईँले कुरा बुझ्नुभयो होला। सो सिम्पल छ, यसलाई हामीले सल्भ गरौँ। Profit 300, so 300 by cost price is how much? 1200। So rupees rupees cancel भयो, 1200 इन्टु 100। सो दुईवटा जिरोसँग यो दुईवटा जिरो क्यान्सल भयो, करेक्ट? दुईवटा जिरोसँग दुईवटा जिरो क्यान्सल भयो। So 12 12 25 times, so 25% is your answer. Fine. फेरि म तपाईँलाई यो क्वेसन फेरि एकपल्ट गरेर देखाइदिन्छु, सो that तपाईँलाई डाउट नहोस् भनेर। एकदम यो क्वेसन इक्जाममा आउनु सक्छ र मेनी टाइम्स एसपिएससी नभए युपिएससीतिर देख्नु पनि पाउँछ तपाईँले। सो हाम्रोमा प्रफिट निकाल्नु पऱ्यो। प्रफिट निकाल्नु के रहेछ formula? SP minus CP. Okay, so this is rupees 1500 minus rupees 1200. So you will get how much? Rupees 300 as a profit. So profit percent निकाल्नु पर्यो, प्रफिट पर्सेन्ट। सो फर्मुला के रहेछ? Profit by CP into 100. So this is the profit. So याद गर्नु पर्यो। अब इनकेस तपाईँले लस पर्सेन्ट इक्जाममा आएको छ, लस पर्सेन्ट आएको छ भने कसरी निकाल्नु पर्यो formula? So loss by CP into 100। मैले यही भन्नु खोजेको तपाईँलाई, जुन चाहिँ केसमा, यो केसमा याद गर्नुहोस्, सिपी लस होस् या प्रफिट होस्, always this all profit percent and loss percent is always calculated in terms of CP. यहाँ सिपी नै हुनुपर्छ, एसपी चलाउनु पाउँदैन। ल, सो हामीलाई प्रफिट पर्सेन्ट निकाल्नु भनेको छ, यसलाई सल्भ गरौँ। प्रफिट 300 आएको छ, सो 300 बाई सिपी दिएको छ 1200, so 1200 into 100, correct. So यो दुईवटा जिरोसँग दुईवटा जिरो क्यान्सल भयो। सो 3 1 जा 3, 3 4 जा 12, 4 25 times is 100, so answer is 25%। ठिक छ, 25% is your profit percent. Hopefully तपाईँले कुरा बुझ्नुभयो होला। Okay, next question ratio and प्रोपोर्सनको यो क्वेसन तपाईँलाई रेसियो एन्ड प्रोपोर्सनबाट आएको हो। सो क्वेसनले के भन्दैछ हेर्नु, ratio of ages of two friend is 4:5। अब मैले अस्ति पनि जब रेसियो दिन्छ हामीले we need to consider common ratio. So यसलाई मैले के कमन रेसियोलाई मैले एउटा लेटर चाहिँ एक्स मानिदिएँ, ठिक छ। सो रेसियो के छ भन्दाखेरि चाहिँ 4x is to के छ 5x छ, 4x is to 5x। अब आफ्टर 6 इयर्स उनीहरूको एज कति हुन्छ, 4x plus 6 हुन्छ is to 5x plus 6 हुन्छ, ठिक छ। सो आफ्टर 6 मतलब अबको 6 साल पछाडिको कुरा गर्दैछु। अगर 6 साल अगाडिको कुरा गरेको भए यहाँ मैले माइनस चलाउँथेँ, यो कुरा बुझ्नुहोस् तपाईँले, ठिक छ। अबको 6 साल पछाडिको कुरा गर्दैछ, मतलब 6 इयर्स फ्रम now भनेको मतलब आफ्टर अहिलेको म 10 वर्ष छु भने 6 वर्ष पछाडि म कति हुन्छु, 16 वर्ष हुन्छु। सिमिलरली अहिले मेरो एज कति हो, 4x हो। 4x मतलब अहिले प्रेजेन्ट एज मेरो 4x छ भने अबको 6 साल पछाडि मेरो एज कति हुन्छ, 4x plus 6 हुन्छ। सो यो हो। अब भन्दैछ their age will be in the ratio 5:6, मतलब 6 साल पछाडिको उनीहरूको एज यो चाहिँ छ, जो चाहिँ छ यो 4x plus 6 by 5x plus 6 चाहिँ कति हुन्छ भनेको छ भन्दाखेरि चाहिँ 5/6 हुन्छ भनेको छ। यो स्टेटमेन्ट हो, यो according to question this is the statement. ल now simple तपाईँले क्रस मल्टिप्लाई गर्नुहोस्, 6 4 जा 24x plus 6 6 जा 36, this is equals to 5 5 जा 25x plus 6 5 जा 30। सो यसलाई लाइक टर्मलाई अर्गनाइज गऱ्यौँ, 24x minus 25x equals to 30 minus 36, यो भयो minus x, this is minus 6। So यो पोजिटिभ पोजिटिभ क्यान्सल भयो। सो एक्सको भ्यालु कति आयो, 6। अब भन्दैछ find their present age. So x 6 आयो भने यो हो, this is the present age, यो प्रेजेन्ट एज हो, फिलहालको एज हामीले यो मानेको थियो हामीले होइन। मैले ब्लूले ब्लू भन्दा पनि ब्लूलाई भनौँ यसलाई। ओके, सो यो कलर जुन चाहिँ कलर मैले ब्लूले मार्क गरेको छु, not exactly blue त भन्न सक्दिनँ र पनि ब्लू नै भनौँ, लाइट ब्लू। सो यो ब्लूले मार्क गरेको एज चाहिँ के हो भन्दा प्रेजेन्ट एज हो। अब एक्सको भ्यालु 6 आयो भने 4 इन्टु 6 24 भयो, 24 इयर्स होइन। अर्को भयो 6 5 चाहिँ 30 years. So answer 24 years र 30 इयर्स हुनु पऱ्यो यिनीहरू दुईजनाको। होपफुली तपाईँले कुरा बुझ्नुभयो होला। सो फेरि पनि भन्दैछु के गरेको भन्दाखेरि चाहिँ ratio of ages of two friend 4:5 थियो। फर्स्टमा 4:5लाई मैले एउटा कमन रेसियो लिएँ, एक्सले मैले, तपाईँले के लिँदा पनि हुन्छ, जुन you can use any letter to solve this kind of problem. So first step यो भयो प्रेजेन्ट एज, यो के भयो मेरो प्रेजेन्ट एज भयो। अब 6 साल पछाडि उनीहरूको एज के हुन्छ, यसमा पनि 6 जोड्यो अरे, यसमा पनि 6 जोड्यो, किनभने 6 इयर्स बादमा चाहिँ मेरो एज, अहिले म 10 सालको हो भने 6 साल बाद 16 हो, अहिले म 20 साल हो भने 6 साल बाद म 26 हो, करेक्ट। सो उनीहरूको एज कति हुन्छ अरे 5:6 रेसियोमा जान्छ अरे, मतलब 4x plus 6 divided 5x plus 6 कति हुन्छ, 5/6 हुन्छ। सो सिम्पल म्याथमेटिक्स यसको बादमा क्रस मल्टिप्लाई गरेँ, यसले यता मल्टिप्लाई गरेँ, यसले यता मल्टिप्लाई गरेँ। सो 6 4 जा 24, 6 6 जा 36, 5 5 जा 25, 5 6 जा 30। सो एक्स यसलाई ट्रान्सपोज यता गऱ्यो, 36लाई मैले यता ट्रान्सपोज गरेँ। So 24x minus 25x, so that is minus x. किन माइनस गऱ्यो भन्दा ठुलो नम्बर 24 र 25को अगाडि ठुलो नम्बर माइनस छ, सो माइनस अगाडि लेखेको, 30 र 36को अगाडि माइनस छ, सो एक्सको भ्यालु 6 आयो। एक्सको भ्यालु 6 आइसकेपछि हामीलाई क्वेसन के भनेको छ, find the present age. Present age के थियो, 4x is to 5x, एक्सको value 6, so 4 6 4 जा 24, फर्स्टको साथीको एज, सेकेन्डको साथीको एज कति रहेछ 30। होपफुली तपाईँले यहाँ कुरा बुझ्नुभयो। नेक्स्ट क्वेसन हेरौँ। So next question last question हो। लास्ट क्वेसनमा के भन्दैछ भन्दा चाहिँ प्रोबाबिलिटीको क्वेसन हो। प्रोबाबिलिटी मतलब तपाईँको के चान्स भनौँ, चान्सेस अर अकरेन्स भन्दा पनि भयो। A bag contains 5 red ball, 4 blue and 3 green. एउटा ब्याग छ अरे, एउटा ब्यागभित्र चाहिँ कुन कुन बल छ अरे भन्दाखेरि चाहिँ टोटल बल कति रहेछ हेर्नुहोस् त, 5 + 4 9, 9 + 3 12 रहेछ। 12 बल छ टोटल। जुनसुकै कलर मलाई मतलब छैन, ठिक छ, कलर मलाई मतलब छैन। एउटा ब्यागभित्र चाहिँ 12वटा बल छ अरे।
12वटा बल छ अरे, बलभित्र चाहिँ 12 बलमा चाहिँ 12 बल छ। 12 बलमा चाहिँ तपाईँको याद गर्नुहोस् 12 टोटल बल, 12 बलमा चाहिँ 4 चाहिँ के छ, रेड, 4 रेड छ हैन। अन्त not red 4, sorry 4 होइन 5 रहेछ। सो 5 रेड छ, 5 रेड छ, 5 बल रेड छ, अन्त 4 बल ब्लू छ हैन। तपाईँलाई म ग्रिन कलरै चलाएर देखाइदिन्छु, सो झोकिनु भयो भने तपाईँहरू यो मेरोमा 3 ग्रिन छ है, ठिक छ। सो यसलाई मैले ब्ल्याक बनाइदिएँ सो that तपाईँलाई कन्फ्युजन नहोस्। सो यहाँनिर 12 बल छ है, 12 बलमा चाहिँ 5 red, 4 blue and 3 green छ। सो टोटल कति भयो, 12 भयो। अब यसमा चाहिँ एउटा बल चाहिँ मैले हात लगाएँ, हात लगाएर चाहिँ ब्यागबाट चाहिँ बल मैले फुत्तै निकालेँ। सो यो ब्यागमा हात लगाएर फुत्तै निकाल्दाखेरि चाहिँ मलाई भन्दैछ ब्लू बल मैले तान्ने चाहिँ मेरोमा प्रोबेबिलिटी कति छ भन्दैछ। सो हेर्नु, प्रोबेबिलिटी अफ पिकिङ अ कुन चाहिँ बल, ब्लू बल। सो कति हो टोटल उसकोमा ब्लू बल कतिवटा छ, 4वटा छ, ठिक छ। अन्त टोटल बल उसकोमा कतिवटा छ भन्दाखेरि चाहिँ 12वटा छ। सो 4 1 छ 4, 4 3 छ 12। So 1/3 is the probability, ठिक छ। सो प्रोबेबिलिटीमा के लेख्नुपर्छ भन्दा चाहिँ total number of possible outcomes, okay, number of possible outcomes मतलब पोसिबल आउटकम्स मतलब ब्लू आउने चान्स कतिवटा छ भन्दा चाहिँ ब्लू त हाम्रोमा चारवटा मात्रै छ नि त, ब्लू कतिवटा मात्रै छ, चारवटा मात्रै छ, त्यही कारण मैले 4 लेखिदिएको। सो चारवटाभन्दा बेसी त ब्लू छैन, तर टोटल हाम्रोमा बल कति छ भन्दा 12 बल छ। So out of that 12 ball चारवटा बल चाहिँ ब्लू छ, मतलब चाहिँ चारवटा चाहिँ ब्लू हो, मतलब 4/12 भयो। सो काट गर्दाखेरि 4 1 चाहिँ 4, 4 3 चाहिँ 12, सो 1/3 चाहिँ हाम्रो के भयो, प्रोबेबिलिटी भयो। सिमिलरली तपाईँले प्रोबेबिलिटी अफ रेड बल निकाल्नु भयो भने कति हुन्छ, probability of getting a red ball. So total 5 छ, 5/12 भयो। यो probability of getting a red ball. Probability of getting a green ball कति हुन्छ, ग्रिन बल ग्रिन सोच्नुभयो भने 3/12, 3/12 1/4, 1/4, that is the answer. Hopefully कुरा बुझ्नुभयो होला तपाईँले। यो हाम्रो क्वेसनमा चाहिँ प्रोबेबिलिटी अफ ब्लू बल मात्रै निकाल्नु भनेको छ। सो रेड बल आयो भने पनि 5/12 हुन्छ, ग्रिन बल आयो भने 3/12 हुन्छ। काटकुट गर्नु तपाईँले सकिहाल्छ। Okay, so that's all for today's class. Hopefully तपाईँले क्लास मन पराउनु हुँदैछ र धेरै माया गर्नुहोस् मलाई, सो that तपाईँको माया, तपाईँको लाइक, तपाईँको सेयर, तपाईँको कमेन्टले नै मलाई एउटा प्रेरणा दिन्छ, so that I can bring more videos for you, more यस्तो खालको videos, so that it can help you in your competitive exam, in order to crack your exam, in order to achieve your dream. सपना देख्नुभएको छ कतिले, कतिले आफ्नो सबै कुरा त्यागेर पढाइमा लाग्नु भएको छ, सबैको लागि यो भिडियो एकदम किफायती भिडियो हुनेछ। सो सिरिज म कन्टिन्यू गर्ने नै छु। तपाईँको माया, तपाईँको सपोर्ट मलाई दिइराख्नुहोस्। Till then stay tuned. Thank you.